विज्ञान। नेपालले छिट्टै प्रगति गर्न नसक्नुका धेरै कारण छन्। धेरैमध्ये मुख्य कारण चाहिँ विज्ञान प्रविधिको प्रयोग नगर्नु नै हो। हरेक क्षेत्रमा विज्ञान नबुझ्ने र विज्ञानलाई महत्त्व नदिने प्रवृत्ति छ। बुझ्न खोज्ने हो भने विज्ञान रोचक छ। विज्ञानको प्रयोगले दैनिक जीवन सहज भइरहेको छ। हामी विज्ञानका उपलब्धि प्रयोग गर्छौँ तैपनि विज्ञान बुझ्दैनौँ, किनभने विज्ञान बुझ्न प्रोत्साहित गर्ने हाम्रो संस्कारै छैन। अब बालबालिकालाई यस्तो प्रवृत्तिबाट मुक्त गराउनै पर्छ। विज्ञानलाई कसरी बढीभन्दा बढी प्रयोग गर्ने भनेर निजी क्षेत्रले बढी चासो दिएको छ। विज्ञानमा प्रोत्साहन गर्ने केही विद्यालय भए। विद्यालय गएँ, शिक्षक भेटेँ, विद्यार्थी भेटेँ। मैले भेटेका मध्ये हुन् कान्जिरोवा स्कुलका विद्यार्थी। हाम्रो देशमा प्राकृतिक विपत्ति परिरहन्छ, बाढी पहिरो जान्छ, दुर्घटना भइरहन्छ। यस्तो बेला इमर्जेन्सी सामान छिटो लैजानु पर्ने हुन्छ। मान्छेभन्दा धेरै छिटो पुग्ने हुनाले सामान ओसार्नका लागि प्रभावित क्षेत्रको तस्बिर खिच्नु प्रभावकारी हुन्छ। विज्ञानको नवीनतम यो उपलब्धि ड्रोन हाम्रै बालबालिकाले बनाएर देखाइदिएका छन्। काठमाडौँ बालकुमारी पुल छेउकै कान्जिरोवा स्कुल पुग्दा विद्यार्थी धमाधम ड्रोन बनाइरहेका थिए। 7वटा ड्रोन बनाउँदै थिए उनीहरू। त्यसमध्ये एउटा बनिसकेको थियो। उडाउन सक्ने अवस्थामा छ यो, कक्षा 10 की निकिता खरेलले सुनाइन्। नाम चाहिँ राख्न बाँकी छ। कक्षा 9मा छँदा सुरु गरेका हुन् उनीहरूले यो प्रोजेक्ट। स्कुलमा science, technology, engineering, mathematics club बनेको छ। त्यो क्लबमा 50 जना सहभागी छन्। त्यही क्लबको अगुवाईमा यो प्रोजेक्ट चलेको छ। क्लबका सबैको सहयोग भएपछि मुख्य काम चाहिँ नकिता खरेल, प्रवेश काफ्ले, आवेश भद्र शर्मा, अदिति मिश्र, अभिदीप लामिछाने, देवांश वैश्याल र श्रीजल पौडेल सहभागी थिए। सामान अमेरिकाबाट झिकाएका थिए। झिकाएका सामान यहाँ जोडजाड पारे। ड्रोनमा रिमोट कन्ट्रोल ड्रोन र ल्यापटप बीच कनेक्सन हुनुपर्छ। यसमा मोटरहरू हुन्छन्। कोही ड्रोनमा 3वटा मोटर हुन्छन्, कोहीमा 16वटासम्म हुन्छन्। कान्जिरोवाका विद्यार्थीले बनाएका ड्रोन चाहिँ 4वटा मोटर भएका रहेछन्। मोटरले फ्यान नियन्त्रण गर्ने काम गर्छ। मोटरको माथि प्रोपेलर्स हुन्छ। प्रोपेलर्सले गति नियन्त्रण गर्छ। सबैभन्दा माथि कम्पास हुन्छ। कम्पासले दिशा देखाउँछ। रिमोट कन्ट्रोलले यसलाई नियन्त्रण गर्छ। कम्प्युटरमा राउटर जोड्नुपर्छ। राउटर र ड्रोनमा टेलिमेट्री रेडियो फिट गरिएको हुन्छ। ड्रोनको तल्लो भागमा क्यामेरा हुन्छ। त्यसलाई प्रोग्रामिङ गरेर पठाउनुपर्छ। रिमोटले सिग्नल फाल्छ। अभिदीपले भने रिमोटले समात्छ। रिमोटलाई ट्रान्समिसनले आदेश दिन्छ। यो सबै गतिविधि कम्प्युटरमा हेर्नुपर्छ। कम्प्युटरमा मिसन प्लानर भन्ने सफ्टवेयर डाउनलोड गर्नुपर्छ। त्यो सफ्टवेयर खोलेपछि सबै गतिविधि हेर्न सकिन्छ। अमेरिका मेरील्यान्डका क्रन मिलर बुलिसले बनाउन तालिम दिएका थिए। सामान पनि उनैले उपलब्ध गराइदिए। बुलिस स्कुलमा 12 कक्षा सकेका थिए। उनले नेपालमा ड्रोन प्रोजेक्ट सञ्चालन गर्ने योजना बनाएका छन्। कान्जिरोवाका कार्यकारी निर्देशक कपिल रेग्मीका अनुसार यस्तो प्रोजेक्ट चलाउन क्रन मिलर पढ्ने स्कुलसँग प्रविधि आदान प्रदान गर्न सहमति समेत भएको छ। त्यही सम्झौता अनुसार दुई स्कुलका क्लबबीच सहकार्य हुनेछ। क्रन मिलरले आफूले बनाएका ड्रोन काला पत्थरमा गएर परीक्षण गरे। यो परीक्षण सकेपछि यहाँका विद्यार्थीलाई सिकाए। त्यस लगत्तै विद्यार्थीले बनाउन सुरु गरे। मौलिक ड्रोन बनाउने योजना थियो। कोही बेला युट्युब हेरेर आइडिया लिए, कोही बेला क्रन मिलरसँग भिडियो कल गरे। बनाइरहेकै बेला नाकाबन्दी भइदियो। नाकाबन्दीले विद्यार्थीको मुड बिगारिदियो। सक्दैनौ कि जस्तो लागेको थियो, अदितिले सुनाइन्। प्रयास गरिरह्यौँ, सफल भइयो। 10मा पुगे ड्रोन बनाउने विद्यार्थी। अब पढाइमा ध्यान दिनुपर्छ, त्यही भएर नयाँ कक्षाकालाई सिकाउँदैछन्। हामी भ्याउँदैनौँ, अभयभद्रले सुनाए। अब भाइ बहिनीलाई सिकाउँछौँ। सिकाउने प्रक्रिया चलिरहन्छ। कान्जिरोवाको संस्कृति बन्छ अब ड्रोन। अनेक किसिमका ड्रोन प्रचलनमा छन् अचेल। यिनले मान्छेले गर्न नसक्ने धेरै काम गर्छन्। चलचित्र सुटिङ यसकै सहायताले हुने गरेका छन्। रुख रोप्न ड्रोनकै प्रयोग गरिएको छ। सेल्फी खिच्ने ड्रोन समेत बनेका छन्। हाम्रो देशमा पनि विभिन्न क्षेत्रमा भएको प्रयोग भइराखेको छ। हाम्रो देशमा पनि विभिन्न क्षेत्रमा यसको प्रयोग भइराखेको छ। सन् 2000को दशकबाट नेपालमा पनि भित्रिएको हो यो प्रविधि। जङ्गली जनावरको अवस्था थाहा पाउन, चोरी निकासी रोक्न चितवन राष्ट्रिय निकुञ्जले यसको प्रयोग गर्छ। चलचित्र सुटिङ गर्न पनि यसको प्रयोग भएको देखिन्छ। यसको प्रयोगले मान्छेले खिचेको भन्दा धेरै गुणस्तरको फोटो खिच्न सक्छ। हिमाली क्षेत्रको अवस्था थाहा पाउन पनि यसको प्रयोग गरिएको छ। चितवनको शक्तिखोरमा कार्बनको अध्ययन गर्न पनि ड्रोनकै प्रयोग गरिएको थियो। यसको सबैभन्दा धेरै प्रयोग आत्मसन्तोष गएको बेला भयो। हेर्दा प्लेन जस्ता पखेटा भएका ड्रोन जताततै उडेका देखिन्थे। विदेशीले पनि खिच्न यही बोकेर आए। ड्रोनले सैनिक क्षेत्र, मन्त्री क्वार्टर लगायत स्थानको समेत फोटो खिच्न थालेपछि नागरिक उड्डयन मन्त्रालयले उडानमा रोक समेत लगाएको थियो। यही संवेदनशील क्षेत्रमा अझै उडाउन निषेध गरिएको छ। मन्दिर, पुरातात्विक स्थल लगायतका ठाउँमा कसैले उडाएमा कारवाही गर्ने चेतावनी नागरिक उड्डयन प्राधिकरणले दियो। सरकारले ड्रोन सञ्चालन गर्न निर्देशिका बनाएको छ। सरकारी निकायबाट अनुमति लिएर मात्रै उडाउन पाउने व्यवस्था त्यो निर्देशिकाले गरेको छ। नेपाल चीनको सीमा क्षेत्रमा उडाएको भन्दै केही विदेशीलाई प्रहरीले पक्राउ समेत गरेको थियो।
हरेक क्षेत्रका लागि बेग्ला बेग्लै ड्रोन बनेका छन्। अमेरिकी सेनाले प्रयोग गर्ने प्रेडेटर सैनिक ड्रोन सबैभन्दा धेरै उड्न सक्छ। यसले साना साना गतिविधि खिच्न सक्छ। अँध्यारोमा पनि खिच्ने क्यामेरा जडान गरिएको छ यसमा। यसलाई अहिलेसम्मकै अत्याधुनिक ड्रोन मानिएको छ। हाम्रो देशमा अध्ययन, अनुसन्धान र निजी प्रयोगका लागि ड्रोन भित्रिएका छन्। नेपाल भित्रिने ड्रोनको मूल्य 50,000 रुपियाँदेखि 2 लाखसम्मका छन्। भिटलकप्टर ड्रोनले धेरै उचाइबाट खिच्न सक्छ। यो ड्रोनको प्रयोग चलचित्र सुटिङ गर्न हुन्छ। यो 1 किलोमिटर टाढासम्म उड्न सक्छ। जङ्गली जनावरको गतिविधि निगरानी राख्न यसको प्रयोग बढ्दै गएको छ। यसले 15 मिनेटसम्म लगातार खिच्न सक्छ। एयरमुले नाम गरेको ड्रोनले एयर एम्बुलेन्सको काम गर्छ। इजरायलले यस ड्रोनको विकास गरेको हो। युद्धका घाइतेलाई उद्धार गर्न सजिलो हुन्छ यसले। यो 12,000 फिट माथि उड्न सक्छ। नासाका वैज्ञानिकले बाँझो जमिनमा बिरुवा रोप्न विशेष प्रविधियुक्त ड्रोन बनाएका छन्। छिटो बिरुवा रोपेर जलवायु परिवर्तनको असर रोक्ने मुख्य लक्ष्य छ यसको। यो 3 मिटर माथिसम्म उड्न सक्छ। एक वर्षमा 1 अरब बिरुवा रोप्न सक्ने क्षमता छ यसको। प्राकृतिक प्रकोपको बेला उद्धार गर्न गिम्बल ड्रोन बनेको छ। स्विजरल्यान्डमा बनेको यो ड्रोन कतै ठुला प्राकृतिक विपत्ति परेमा प्रयोग गर्न सकिन्छ। यसमा कार्बन फाइबरको प्रयोग गरिएको छ। आवाजसहित भिडियो रेकर्ड गर्न सकिन्छ यसमा। मानिस जान नसक्ने ठाउँमा गएर उद्धार गर्न सकिन्छ यसबाट। इहान 184 भन्ने ड्रोन चाहिँ एयर ट्याक्सीको नामले चर्चित छ। यसले मान्छेलाई पनि बोक्न सक्छ। 23 मिनटसम्म उड्न सक्छ। सेल्फी खिच्ने ड्रोनले चाहिँ मानिसको वरिपरि उडेर अनेक किसिमका तस्बिर खिच्न सक्छ। यति धेरै महत्त्व छ ड्रोनको। यस्तो ड्रोन हाम्रै बालबालिकाले बनाए, हामीले गर्व किन नगर्ने? अरू बालबालिकालाई किन नसिकाउने? हाम्रो आवश्यकता अनुसार ड्रोन बनाउन प्रोत्साहन गरौँ। विज्ञान प्रविधिमा बालबालिकालाई अघि बढाउने प्रयास सराहनीय छ। जुन देशमा विज्ञान प्रविधिको विकास भएको छ ती देश सम्पन्न भएका छन्। विज्ञान प्रविधिकै विकासले चीन कति छिट्टै अघि बढ्यो। कोरिया, जापान, भारत लगायतका देश विज्ञान प्रविधिको विकासले अघि बढेका हुन्। जुन देशमा विज्ञानको विकास भएको छैन त्यो देश बामे सर्दैछन्। हामी बामे सरिरहनुको मुख्य कारण विज्ञानको विकास नहुनु हो। विज्ञानले चमत्कार गरिदिएको छ संसारमा। विज्ञानले बिजुली बालिदियो, रेल उडाइदियो, हवाईजहाज उडाइदियो, टेलिफोन, रेडियो, मोबाइल, कम्प्युटर जस्ता आधुनिक सुविधा उपलब्ध गराइदियो। त्यति मात्रै होइन, स्वास्थ्य क्षेत्रमा अनेक सुविधा ल्याइदिएको छ। पाइला पाइलामा सजिलो बनाइदिएको छ विज्ञानले। विज्ञान उठेदेखि बेलुकासम्म हामीले प्रयोग गर्ने सबै सामान विज्ञानका then हुन्। उठ्नासाथ प्रयोग गर्ने टुथपेस्ट, टुथब्रसदेखि नै सुरु हुन्छ विज्ञान प्रतिफल। साबुन, दारी काट्ने रेजर समेत विज्ञानका then हुन्। किताब, कपी, कलम जस्ता सामान विज्ञानका then हुन्। केही वर्ष पहिलासम्म कापी थिएन, कालो पाटीमा लेख्नु पर्थ्यो। कलम थिएन, बाँसको चोइटा बनाएर लेख्नु पर्थ्यो। मसी थिएन, घरेलु सामानलाई मसी बनाएर लेख्नु पर्थ्यो। हाम्रा हजुरबा पुस्ताले यस्तै सामान प्रयोग गरेका हुन् लेखपढ गर्न। हामी सानो हुँदा कपाल कोर्न बाँसको काइँयो प्रयोग गरेको देखिन्थ्यो। अहिले सुविधाजनक काइँयो आए। रातो माटोले नुहाएको देखिन्थ्यो। अहिले साबुन स्याम्पू आए। रिठोको गेडा घोटेर नुहाएको मैले नै देखेको हुँ। खरानीमा कपडा पकाएर धोएको देखिन्थ्यो। हामी सानो हुँदा पँधेरो छेउमा ठुलो डेक्चीमा कपडा उसिनेको देखिन्थ्यो। खरानी हालेर उसिनेको यो कपडा मुङ्राले पिटी पिटी धोएको देखिन्थ्यो पँधेराहरूमा। यो 20 वर्ष पहिलाको कुरा हो। अहिले लुगा धुने पाउडर आए। विज्ञानको उपलब्धि हो यो। अचेल कति सजिलो छ, विज्ञानले सजिलो बनाइदियो। थुप्रै छन् यस्ता उदाहरण। हामीले दैनिक प्रयोग गर्ने सामान अरू देशमा बनेका छन्, तर हामी बनाउन सक्दैनौँ। सियो समेत बनाउन नसक्ने देशका मान्छे भन्छौँ हामी आफूलाई। सियो किन बनेन? किनभने हामीले बनाउन खोजेनौँ। किनभने हामीले विज्ञानलाई प्राथमिकता दिएनौँ। जबसम्म विज्ञानलाई प्राथमिकता दिँदैनौँ तबसम्म हामी अरूमै भर पर्नेछौँ। अरूले बनाएका सामानै प्रयोग गरिरहन्छौँ अनि परनिर्भर भइरहन्छौँ र पछि परिरहन्छौँ। समाज गतिशील छ, मान्छे गतिशील छ। हिजो विकास गरिएका सामान आज पुरानो हुन्छ, आजका आविष्कार भोलि पुराना हुन्छन्। हरेक दिन नयाँ आविष्कार भइरहन्छन्। नयाँ आविष्कारमा हाम्रो हिस्सा खै त? सोच्न ढिला भएन। अब हामीले पनि आविष्कार गर्ने जनशक्ति उत्पादन गर्न सक्नुपर्छ। सानातिना आविष्कार गरिरहेका छन् नेपालीले पनि। नेपाली वैज्ञानिक पनि नजन्मेका होइनन्, तर तिनीहरूले प्रोत्साहन पाएनन्, तिनीहरूको ज्ञानलाई व्यापक बनाइएन, किनभने विज्ञान हाम्रो प्राथमिकतामा कहिल्यै परेन। विज्ञानले मान्छेको सोच्ने, बुझ्ने, व्याख्या गर्ने शैलीमा फरक ल्याइदिन्छ। विज्ञानले मानिसलाई जागृत बनाइदिन्छ, विवेकशील बनाइदिन्छ। जुन देशको मानिस वैज्ञानिक खोज अनुसन्धानमा लागेका छन् ती देश उन्नत भएका छन्, सभ्य छन्, समृद्ध भएका छन्। जुन देशमा वैज्ञानिक खोज भएका छैनन् त्यहाँका मानिस अन्धविश्वासमा छ। अन्धविश्वासले हो पछाडि धकेलिने, अन्धविश्वासले हो खाडलमा झाँकिने। हामी अघि बढ्ने हो भने अब बालबालिकालाई विज्ञानमा चासो जगाइदिनुपर्छ, जिज्ञासा बढाइदिनुपर्छ, कल्पनाशीलताको विकास गरिदिनुपर्छ। डाक्टर बाबाले भनेका छन्, कल्पना शक्ति अपूर्व हुन्छ, यसमा आत्मशक्ति हुन्छ। प्रत्येक कल्पनाका बिजुली समानमा प्रचण्ड शक्ति हुन्छ। कल्पनाशीलताले हो आविष्कार गर्ने। अब आविष्कारलाई प्रोत्साहन गर्नुपर्छ।